आसन्न चुनावका लागि दलहरुले बनाएका घोषणा पत्रमा प्राय सबैजसो राजनैतिक दलले विमानस्थल बनाउने विषयलाई प्राथमिकता दिए पनि देशमा हवाई उड्डयन क्षेत्रको विकास लथालिङ्ग छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको देशका रूपमा परिचित देश भएको दशकौं बित्दा पनि चुनावकाबेला दलहरुका घोषणा पत्र भने एकपछि अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सपना कोरिएका छन्।
विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया निर्माण कम्पनी सीएमसीले पहिलो चरणको काममा 30 चिनिया प्राविधिक सहित 120 जना कामदार खटाएको छ। कम्पनीले 1.5 वर्षमा माटो सम्बन्धी सबै काम सकेर अन्य संरचना बनाउन थाल्नेछ।
आगामी 5-6 महिनाभित्र काम सिद्ध्याएर हामी रनवेको, ट्याक्सीवेको यसलाई चाहिँ पर्मानेन्ट स्ट्रक्चरतिर हामी जान्छौँ होइन।
चीनको एक्जिम बैंकले करिब 22 अर्ब रुपियाँ ऋण उपलब्ध गराउने र चीनकै ठेकेदार कम्पनी सीएमसीले इपिसी मोडलमा 4D विमानस्थल बनाउने सम्झौता भएको छ। यो विमानस्थलमा बोइङ 757 र एयरबस 320 जहाज अवतरण र उड्न सक्छन्। विमानस्थलको धावन मार्ग 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको हुनेछ। विमानस्थलभित्र अन्तर्राष्ट्रिय राष्ट्रिय टर्मिनल भवन, 4वटा बोर्डिङ कक्ष, ट्याक्सीवे लगायत पूर्वाधार बन्नेछन्। सीएमसीले 4 वर्षभित्र निर्माण पूरा नगरे नेपाल सरकारलाई क्षतिपूर्ति दिने शर्त छ।
In the year 2018, in the October or November, we start some building structure foundation. Building will start. But this dry season, only the airfield, the earthwork. In the coming dry season, we will be building, like the terminal building and other building, the foundation will start. Then after the 2019, the May, earthwork will complete.
विमानस्थलका लागि सरकारले 2032 सालमा 3106 रोपनी जग्गा लिएको थियो। त्यतिले नपुगेपछि 629 रोपनी जग्गा थप अधिग्रहण गरिएको थियो। अहिले जग्गा अधिग्रहण, मुआब्जा वितरण लगायत स्थानीय स्तरमा सबै समस्या समाधान भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
चुनाव नजिकिएसँगै दलका नेताहरू विकास र समृद्धिको नारा बोकेर मतदाताको मत तान्न व्यस्त छन्। धेरैले 5 देखि 7वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर घोषणापत्रमा समेत उल्लेख गरेका छन्। तर देशकै पर्यटन प्रवर्धनको मुहान बन्न सक्ने भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अलपत्र पर्दा पनि कसैको ध्यान गएको छैन।
मुलुकबाट बुद्ध जन्मस्थल लुम्बिनी आउने पर्यटकलाई सिधै ल्याउने योजनासहित यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल निर्माणको काम थालिएको थियो। 2 वर्षभित्रमा सक्ने लक्ष्यसहित सन् 2015 को जनवरीमा तामझामसहित शिलान्यास गरी निर्माण पनि थालियो। लक्ष्य अनुसार काम भएको भए अहिलेसम्म निर्माणको काम सकेर सन् 2018 को जनवरीबाट अन्तर्राष्ट्रिय उडान समेत सुरु हुने थियो। विडम्बना नेताहरू भाषणमा र परियोजनाका कर्मचारीहरू सुविधामा मात्रै रमाउँदा विमानस्थलको काम लथालिङ्ग बनेको छ। अहिलेसम्म करिब 30% काम मात्रै सकिएको छ भने बाँकी काम कहिले हुने हो टुङ्गो छैन।
नेताहरूले चुनाव भोट माग्ने बेला मात्रै हामीले यो गर्छौँ उ गर्छौँ भनेर सबै बाचा बन्धनहरू गर्ने अनि जितेर गएपछि फर्केर नआउने, के भछ भनेर नहेर्ने प्रवृत्तिले गर्दा यो लथालिङ्ग भएको।
टेन्डर गरिसकेपछि पनि अनुगमन गरेन, ठेकदारले के गरिरहेको छ, कति पर्सेन्ट काम भइरहेको छ भनेर प्रत्येक महिनामा विवरण लिने काम र किन रोकिएको छ भन्ने कुरा गरेको भए यो यस्तो स्थिति हुन्थेन।
एसियाली विकास बैंकको ऋण सहयोग 6 अर्ब 22 करोड 51 लाख लागतमा विमानस्थल निर्माण थालिएको हो। रकमका हिसाबले अहिलेसम्म 1 अर्ब 43 करोड मात्रै खर्च भएको छ। कामको जिम्मा लिएको चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले नेपाली सहयोगीलाई आयोजनाबाट हटाएर 7 महिना यता कछुवाको गतिमा नाम मात्रैको काम गरेको छ। तथापि विकास र समृद्धिको नारा बोकेर मत तान्न व्यस्त नेताहरूले विमानस्थलका बारेमा चासो दिएका छैनन्।
तामझाम त गर्ने हाम्रो परिपाटी नै हो, गर्छन्, तर हामीहरूलाई घिउको डल्ला देखाउने गोबरले हान्ने गरिरहेको।
कुनै पार्टीले र कुनै नेताले पनि गरेन र खालि लोभाउने कुरो मात्रै गरेछन्।
2021 सालमा स्थापित यो विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 18 वर्ष अघिदेखि प्रक्रिया थालिए पनि विभिन्न अवरोधका कारण रोकिएको थियो। यो पालि पनि ठेकेदार कम्पनी, जग्गा अधिग्रहण, परियोजना कर्मचारीको काम लगायतको विवाद यथावतै छ। 5000 कित्ता जग्गा अधिग्रहण गरेको परियोजनाले अझै 100लाई मुआब्जा दिएको छैन।
पैसा पाएको छैन, हामी दौडिरहेछौँ, आज सिफारिस पनि लिएर आएको छौँ। अनि यो पैसा समयमा पायो भने हामी कतै जग्गा किनेर त्यता अब खेतीपाती गर्न सकिन्छ भनेर।
निर्माणमा भएको चरम लापरवाहीले एकातिर लागत बढिरहेको छ, अर्कोतिर लुम्बिनीलाई पर्यटकीय हब बनाउने योजना पछाडि धकेलिएको छ।
हाम्रो अझिकन राजनैतिक संस्कार बनिसकेका छैन। अझै जनतालाई ढाँट्ने, अलिकन सस्ता आश्वासनहरू दिने त्यो परम्परा चाहिँ अझै पनि हाम्रो नेपाली समाजमा भएको हुनाले।
ठेक्कापट्टामा राम्रा होइन आफ्ना मान्छे खोज्ने र काममा गुणस्तर होइन कमिसन खोज्ने नेता र तिनकै पछि पछि दौडने कर्मचारी प्रशासनका कारण निर्माण सुरु गरिएको अन्तर्राष्ट्रिय विमानस्थल लथालिङ्ग बनेको हो। अब पनि विकासका सपना बाँड्ने नेताहरूले सपना मात्रै बाँड्ने हिँड्ने कि सुरु विकासका कामहरूलाई समयमा सम्पन्न गर्न जिम्मेवार र पारदर्शी बन्ने सर्वसाधारणले प्रश्न सोधेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल, भैरहवा।